साथीहरु, तपाईहरुको आज यो भिडियोमा म सिकाउन गइरहेको छु कि साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई कसरी लगइन गर्ने। यदि साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि सिक्न चाहनुहुन्छ भने तपाईले के गर्नुहोला, सिक्नको लागि यो भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। किनभने आज भिडियोमा म तपाईहरुको सिकाउन गइरहेको छु कि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई कसरी लगइन गर्ने। ल साथीहरु, अब लागौं भिडियोतर्फ। साथीहरु, तपाईले पनि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। जिमेल एप्लिकेसनलाई ओपन गरेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यहाँ हेर्नुहोस् जिमेल आइडीको प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। आफ्नो जिमेल आइडीको प्रोफाइलको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ सम्पूर्ण जिमेल आइडीहरू सो गर्ने गर्छ। जति पनि जिमेल आइडी बनेको हुन्छ नि मोबाइलमा, त्यो सम्पूर्ण जिमेल आइडीहरू यहाँ सो गर्ने गर्छ। यहाँ आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यता चाहिँ एड अनदर एकाउन्टको अप्सन छ नि, यहाँ चाहिँ एड अनदर एकाउन्टको अप्सनमा क्लिक गर्नुहोला। एड अनदर एकाउन्टको अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। यहाँ आइसकेपछि साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ गुगल भन्ने अप्सन छ नि, यहाँ चाहिँ गुगल भन्ने अप्सनमा क्लिक गर्नुहोला। गुगल भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिएपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ स्क्रिन लक माग्छ। साथीहरु तपाईले पनि आफ्नो मोबाइलको यहाँ स्क्रिन लक दिनुहोला। आफ्नो मोबाइलको स्क्रिन लक दिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिएपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईले यहाँ आइसकेपछि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्न सक्नुहुन्छ यहाँबाट। साथीहरु तपाईले पनि आफ्नो पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि के गर्नुहोला, साथीहरु तपाईले यहाँ हेर्नुहोस् जिमेल फोन नम्बर भन्ने अप्सन छ नि, यहाँ चाहिँ जिमेल फोन नम्बर भन्ने अप्सनमा क्लिक गर्नुहोला। जिमेल फोन नम्बर भन्ने अप्सनमा क्लिक गरेर अनि तपाईहरुले यहाँ चाहिँ आफ्नो जिमेल आइडीको नाम दिनुहोला। तपाईहरुको जिमेल आइडीको नाम के रहेको छ त्यो यहाँ चाहिँ दिनुहोला। म दिइरहेको छु आफ्नो जिमेल आइडीको नेम, तपाईहरुले पनि दिनुहोला। साथीहरु म चाहिँ आफ्नो यहाँ जिमेल आइडीको नेम दिइसके। साथीहरु तपाईले पनि आफ्नो जिमेल आइडीको यहाँ नेम राखिसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यस्तो पेज फेरि चाहिँ खुलेर आइहाल्छ। अब साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि के गर्नुहोला, यहाँ चाहिँ नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ फेरि नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको यहाँ चाहिँ पासवर्ड माग्छ जिमेल आइडीको। साथीहरु तपाईले पनि आफ्नो जिमेल आइडीको के पासवर्ड राख्नु भएको छ त्यो यता चाहिँ पासवर्ड दिनुहोला। म चाहिँ दिइरहेको छु आफ्नो जिमेल आइडीको पासवर्ड, तपाईहरुले पनि आफ्नो जिमेल आइडीको पासवर्ड यहाँ दिनुहोला। साथीहरु म चाहिँ आफ्नो जिमेल आइडीको पासवर्ड यहाँ दिइसके। साथीहरु तपाईले पनि आफ्नो मोबाइल फोनमा यहाँ आफ्नो जिमेल आइडीको पासवर्ड दिइसकेपछि के गर्नुहोला, साथीहरु तपाईले यहाँ हेर्नुहोस् नेक्स्ट अप्सन छ नि, यहाँ चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। फेरि चाहिँ नेक्स्ट अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि यहाँ चाहिँ I agree गर्नको लागि अप्सन आइहाल्छ। साथीहरु तपाईले के गर्नुहोला, यहाँ चाहिँ I agree भन्ने अप्सनमा क्लिक गर्नुहोला। I agree भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि फेरि चाहिँ यस्तो पेज खुलेर आइहाल्छ। अब साथीहरु तपाईहरुको मोबाइल फोनमा पनि सर्च लिइसकेपछि यस्तो पेज खुलेर आइसकेपछि तपाईहरुको मोबाइल फोनमा पनि तपाईहरुको चाहिँ जिमेल आइडी लगइन भइहाल्छ, पुरानो जिमेल आइडी। साथीहरु तपाईले यसरी नै आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसकेपछि के गर्नुहोला, आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनबाट ब्याक जानुहोला। अब साथीहरु म पनि गइरहेको छु आफ्नो मोबाइल फोनमा रहेको जिमेल एप्लिकेसनबाट ब्याक। जिमेल एप्लिकेसनबाट ब्याक आइसकेपछि साथीहरु मलाई विश्वास छ तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि सिकिसकेको होला। साथीहरु तपाईले भिडियो हेरेर अनि आफ्नो मोबाइल फोनमा पुरानो जिमेल आइडीलाई लगइन गर्नको लागि सिक्नु भएको छ कि सिक्नु भएको छैन भने कमेन्ट जानुहोला। अनि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानलमा नयाँ आउँदै हुनुहुन्छ भने तपाईले के गर्नु, मेरो युट्युब च्यानल पनि सब्स्क्राइब गरिदिनु होला अनि भिडियोलाई पनि लाइक गरिदिनु होला अनि भिडियोलाई आफ्नो साथीमा पनि सेयर गरिदिनु होला। ल साथीहरु आजको यति नै थियो, बाई।